श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414, देव कम्प्लेक्स, कपन, काठमाडौँ।
न म मर्छु न मबाट कुनै गल्ती हुन्छ। I feel like I'm the god, man.
भगवानले बनाएको सबै प्राणी भगवान जस्तै हो।
भगवान जस्तै होइन, भगवान।
यही जेठ 10 गतेबाट देशभरिका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ अनमोल केसी अभिनीत नेपाली चलचित्र फर्की फर्की। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE. स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
आमा, अनि यो सानो कुरा हो त? म कहाँ यस्तो गर्न सक्छु त? शिशिर दाइ त मेरो आफ्नै दाइ जस्तो मान्छे।
दाइ दाइ जस्तो पो त, दाइ नै त होइन नि त तिम्रो त्यो शिशिर।
यो दाजुभाइ दिदीबहिनीको सम्बन्ध पनि कस्तो है, सँगै हुँदा झगडा पर्ने, हानथाप हुने, तैँले यो गरेनस् म किन गर्ने भन्ने हुने, तर टाढा भएपछि त त्यही कुराहरू नै सम्झना बन्ने रहेछन्। फेरि त्यस्तो दिन घुमेर कहिले आउला र भनेर सम्झेर बस्नु बाहेक अरू केही बाँकी रहने रहन्छ। ए भगवान, मलाई शक्ति देऊ है, अब त म भन्छु भन्छु। मुना
ला, बाबुलाई स्कुलमा लिन जाने ढिलो भयो आज।
के भयो?
म यता घाँस काट्न आएँ, ऊ एक्लै पऱ्यो होला उता। मैले पनि कामै काममा भुलेछु।
ठिकै छ, पछि भन्छु।
सब हुन्छ, मक्करेले सोचेको सब पुरा हुन्छ विनिता, सब पुरा हुन्छ। म त्यो शिशिरेलाई जसरी पनि फसाउँछु। म त ढल्छु क्या।
के हुन्न के हुन्न, यो कमजोरीले होला क्या भाइ।
लौ न दाइ,
भाइले अचेल काम काम मात्रै भनेको देख्छु, शरीरलाई आराम पनि चाहियो नि भाइ, आराम पनि गर्नुपर्छ क्या।
लौ न, म त घरै पो जान सक्दिनँ क्या दाइ, मलाई घरसम्म छोडिदिनु है दाइ।
हुन्छ भाइ, हुन्छ हुन्छ।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
शिशिर दाइ, शिशिर दाइ, दाइ घर जानुपर्छ क्या, उठ्नु नि दाइ। शिशिर दाइ, शिशिर दाइ, अब यसलाई नि खाटमा लिएर गएर सुताउनुपर्छ। अनि तिम्रो र यसको भिडियो खिचेर नि मुनालाई, यसको बाउलाई, सबलाई पठाउनुपर्छ। त्यसपछि मुनासँगको यसको प्रेम खत्तम, बाउसँगको यसको सम्बन्ध पनि खत्तम। ए यसको फोटो भिडियो खिचिसकेपछि नि यसलाई लुसुक्क लिएर गएर यसको घरको खाट बाहिर सुताएर आउनुपर्छ।
अनि यो सब कुरा तपाईँले नै गरेको हो भनेर शिशिर दाइले थाहा पाउनुभयो भने के हुन्छ तपाईँको हालत? पहिला त बाँधेर कुट्नु भएको मात्र थियो, अब त रुखमा झुन्ड्याएर छोडिदिनुहुन्छ।
तेरी तिमी पनि मलाई नतर्साउनु भिन्ता। म कहाँ त्यति साह्रो मूर्ख छु र आफ्नै खुट्टामा आफैले बन्चरो हान्छु होला त। मैले शिशिरलाई जुन औषधि खुवाएँ नि, त्यो औषधि चाहन्छु नि होइन नि। त्यो औषधि खाइसके पछाडि अहिले के भयो त्यो त बिर्सिन्छै बिर्सिन्छ। योभन्दा 5 घन्टा अगाडि के भयो थियो त्यो पनि बिर्सिन्छ यसले।
भनेपछि शिशिर दाइले तपाईँको घरमा आएको जुस खाएको कुरा पनि बिर्सिनुहुन्छ?
हो मेरी विनिता, हो, सबै बिर्सिन्छ क्या, सबै स्वाहा। अनि तिमी चाहिँ के यसलाई दाइ दाइ भनिरहेको? एकछिनपछि यहीसँग सुत्न पर्ने छ। हिँड, यसलाई खाटमा लिएर जाउँ। अनि सुन त, यसको फोन स्विच अफ गरिदेऊ।
छोरी, तिमीलाई पनि पस्क्यौ न, सँगै खाना खाउँ।
म एकछिनमा खान्छु बाबा, दाइलाई आउन दिउँ न।
तिम्रो दाईको ताल हेर न, दिउँसो त गाउँ डुल्न हिँड्यो हिँड्यो, रातिको खाना खाने बेलासम्म पनि घरमा आउन छोड्यो। होइन, यसले के गर्न खोज्यो भने कहाँ गयो होला त्यो?
खै बाबा, गाउँतिर जान्छु भनेर जानुभएको थियो, अहिलेसम्म आउनुभएको छैन। यति राति रातिसम्म बाहिर बस्ने मान्छे त होइन दाइ।
एकपटक फोन लाउ त छोरी, कति बेला आउँछ अरे त्यो घरमा? छोरो सज्जन छ भन्दा भन्दै त टाउकोमै टेक्न लागिसक्यो। मान्छेहरू सहर पसेपछि बिग्रिन्छ भन्थे, यो त गाउँ पसेपछि बिग्रिन थाल्यो। फोन लाउ त त्यसलाई।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
Switch off भने बाबा, न चार्ज पो सक्यो कि?
सकिन्छ चार्ज, चार्ज सकियो कि त्यसको मोती सकियो? अब कहाँ जान लाग्यो राति राति? अनि साँच्चै छोरी, त्यसलाई फोन गरिरहने को चाहिँ रहेछ सोध्यौ त दाइलाई।
ए त्यो फोन गर्ने एउटा केटी रहेछ, दाइ भनेपछि मरिहत्ते गर्ने, सहरमा एउटै अफिसमा काम गर्ने। फोन गरेर दुःख दिइरहने रहेछ। दाइले त नम्बर नै ब्लक गरेर राखिदिनु भएछ अहिले त।
अनि त्यो एउटा केटीको कुरा पहिले नै हामीलाई किन नभनेको रे? कति नै बिरालोले गुड लुकाए जसरी कुरा लुकाउनु पर्छ रे त।
छ्या बाबा, खाने बेला के कुरा गर्नुभएको हौ? दाइलाई अप्ठ्यारो लाग्यो होला नि त। हुन पनि हो, त्यस्तो पागलपन देखाउने केटीको कुरा हजुरहरूलाई कसरी भन्नु?
कसरी भन्नु, मुखले सर्र भन्नु नि। त्यो केटीको कुरा पनि दाइले बनाएर भन्यो कि मैले शङ्का गरे जस्तै बिहे गरेर तिम्रो भाउजू नै सहरमा राखेको छ कि? हो कि आजकल त सहरमा केटाकेटी लिभिङ टुगेदर बस्छन् अरे, तिम्रो दाइ पनि त्यसरी बसेको छ कि के थाहा?
बाबा, आफ्नो छोरालाई त्यति धेरै माया गर्ने, त्यति धेरै विश्वास गर्ने मान्छे हिजो आज हजुर किन फेरिनु भएको क्या? दाइले भनेको त केही पनि विश्वास गर्नुहुन्न।
गरी साध्य भए पो गर्नु। त्यो विधुवा मुनालाई दाइले मन पराउँछ अरे, माया गर्छ अरे भन्ने कुरा तिम्रो मुखबाट र ती गाउँले आइमाईहरूको मुखबाट सुनेपछि त मलाई त्यसमाथि पटक्कै विश्वास छैन। हाम्रो चाहिँ इज्जतको ख्याल गरिदिनु पर्दैन उसले। आफ्नो मन लागि जसलाई पाए उसलाई मन पराउँदै माया गर्दै हिँड्न पाइन्छ।
किन दाइले हजुरलाई भन्नुभएको छ र म मुनालाई माया गर्छु भनेर? मेरो ककसको कुरा सुनेर दाइलाई त्यस्तो व्यवहार नगर्नु न बाबा। के थाहा न मैले पनि झुट बोलेको हो कि?
अब तिमीले पनि दाइले जसो दुई जिब्रे कुरा नगर है। दाइको पक्ष लिएर धेरै नबोल। बाटो बिराउन लाएकोलाई सम्झाउने गर। कतिखेर सबैको गाल खाने बनाउँछ अनि थाहा पाउँछौ।
मलाई त मेरो दाइमाथि पुरा विश्वास छ, जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। अनि हजुरलाई चाहिँ किन भन्नु परेको क्या दाइलाई सहर जा भनेर? दाइ कस्तो रिसाउनु भएको थियो?
अब कुन चाहिँ कुराले तिम्रो दाइ रिसाउँदैन, मैले त्यही कुरा भनिदिनु पर्ने। तिम्रो दाइको यस्तै चाल हो भने गाउँमा भएको जग्गा जमिन सबै बेचेर म चाहिँ सहर जाने बेला भइसक्यो। ल ल छोरी, तिमीले पनि अब खाना खाएर सुत। दाइ अहिले आएर सुत्ला नि त। अब यति राति आउँदा त दाइले पक्कै पनि बाहिर मिठो मिठो खाएर आउला नि। मलाई पनि तिम्रो दाइ नआएर पटक्कै खाना रुचेन।
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
साथी आउँछु भनेर ढाँट्नु भयो आमा, खै आउनु नै भएन।
केही काम पर्यो होला नि बाबु, मैले त खाजा पनि बनाइसकेको थिएँ, खै आउनु भएन। अब त राति पनि पर्यो, आफ्नो घर जानुभयो होला।
आमा, साथी आएपछि त सबै ठिक हुँदैछ है। हजुरआमाले तिमीलाई गाली पनि गर्नुहुन्न। तिमी पनि खुसी छौ, म पनि कति खुसी छु।
हो नि अनुरोध, तिमीलाई त साथीले आफ्नो काँधमा बोकेर गाउँ पनि घुमाउनुहुन्छ, सँगै बल पनि खेल्नुहुन्छ, मिठो मिठो खानेकुरा बनाएर पनि दिनुहुन्छ, अनि किन खुसी नहोस् त मेरो काली?
साथीले त मलाई कति धेरै माया गर्नुहुन्छ आमा, अनि तिमीलाई पनि गर्नुहुन्छ। तिमी पनि साथीलाई धेरै माया गर्छौ है आमा।
खै के भनौँ बाबु, म शिशिरलाई माया गर्छु भनौँ कि गर्दिनँ भनौँ? गर्छु भनौँ, म एक्ली नारीले कुनै पनि पुरुषलाई माया गर्ने अधिकार नै दिँदैन यो समाजले। गर्दिनँ भनौँ, शिशिर बिना सबै कुरा खाली खाली लाग्न थालेको छ। तिमीले आफ्नो साथीलाई निर्धक्क माया गरे जस्तो मैले उहाँलाई माया गर्न सक्दिनँ। म अभागीले त माया गर्न पनि डराउनुपर्छ।
आमा, किन टोलाको?
केही पनि होइन बाबु।
हाम्रो बाबा भगवान हो र आमा?
किन र बाबु?
फुलको माला त भगवानको फोटोमा मात्रै लाउँछ होइन आमा? हाम्रो बाबाको फोटोमा पनि फुलको माला लाग्छ। हाम्रो बाबा भगवान हो र?
दाई, दाई, ल हेर त, रातभरि कहाँ गएर बिहानै आएर कसैलाई थाहा नदिकन यहाँ आएर सुत्नु भएछ। दाई उठ्नु न। दाई,
कस्तो टाउको दुखिरहेछ बहिनी, म कसरी घरसम्म आइपुगेँ मलाई त केही पनि थाहा छैन।
लौ लौ, धेरै नाटक गर्नु पर्दैन। आफै आफ्नो घरमा कसरी आए पनि थाहा हुँदैन र भने। हिजो रातभरि कति धेरै फोन गरेँ, फोन पनि अफ थियो। दाई के गर्नुभएको क्या यस्तो? म खानै नखाई हिजो राति हजुरलाई कुरेर बसेँ।
साँच्ची हो कि बहिनी, मलाई केही पनि थाहा छैन। हिजो कुराहरू केही पनि याद आइरहेको छैन।
कहाँ याद आउँछ त? मोबाइल अफ गरेर रक्सी खान भट्टी पसेपछि के तनाव भयो त्यस्तो तँलाई? र अब रक्सी पनि खान थालिस्? छोरो गाउँमा बसेर राम्रो काम गर्ला, बाबुआमाको नाम माथि चढाउला भनेको त अब भट्टी भट्टी बसेर खया बिर्की पनि चढाउन थालिस् होइन?
बाबा, एकपटकको लागि भयो नि त। अहिलेसम्म दाइले यस्तो गर्नुभएको हजुरलाई थाहा थियो त? ल भन्नु त। त्यही माथि दाइले जाँड रक्सी चुरोट खानुभएको मलाई अहिलेसम्म थाहा छैन।
तिम्रो दाइले सहरमा बसेर खाएको कुरा तिमी यहाँ गाउँमा बस्नेलाई कसरी थाहा हुन्छ? हामी पनि छोरो सहरमा पढ्न गएको छ भनेर मक्ख परेर बस्यौँ, छोरो पनि जाँड खान र लड्न गएको रहेछ। होइन, केही भन्यो कि मकै फुटे जसरी पड्किने तिम्रो दाइ आज केही नबोलिकन भित्र गयो। के भएछ आज यसलाई? हुन त हिजैको रक्सीले छोडेको छैन होला, के बोलोस्?
बाबा हजुर पनि दाइले केही बोले पनि मैले केही भन्नुहुन्न, जवाफ फर्काइहाल्छ भन्नुहुन्छ, अनि केही बोलेन भने पनि केही भनेन भन्नुहुन्छ। होइन, दाइले गर्ने चाहिँ के भन्नु त? अनि हजुरलाई चाहिँ जाँड खाएर आइस, जाँड खाएर आइस भनिराख्नुपर्छ त। बिचरा कस्तो चित्त दुखाएर जानुभयो।
जेसुकै दुखाओस्, तिम्रो दाइले मैले भनेको कुरा नमान्दाखेरि मेरो चित्त दुखेको कसले देख्छ? छोराछोरी ठुलो भएर सुख देलान् भनेको तनावमाथि तनाव। म यहाँ दुध बेचेर आइरहेको छु, छोरो रक्सी खाएर आएर सुतिरहेछ।
फेरि रक्सी भन्नुभयो। दाइ बाहिर बस्नुको कारण अरू पनि त हुनसक्छ नि बाबा।
तिमी तिम्रो दाइको बचाउ धेरै नगर है, दुधको साँची बिरालो।
के हुन्छ हँ? एउटा केटा मान्छे मोबाइल अफ गरेर घर बाहिर बस्ने कारण टन्न रक्सी खाएर रातभरि डुलेर बिहान पखाएर सुतेको हो यो यहाँ। के कारण परेछ त्यसलाई रक्सी खानु पर्ने? यो सबै मुनेको कारणले भएको। त्यसको मायामा पर्दा त यो ताल छ, अझै त्यसलाई बिहे गरेर यो घरमा बुहारी बनाएर भित्राउने हो भने त के हुने हो?
आयो। अब ए ल्याउ त। शिशिरको बुवा 98, शिशिरको बहिनी। मैले आफैले ढुङ्गाको पासो थापेर भिरबाट खसालेर अनि आफैले बचाउन जाँदा मलाई नै हात जोडेर धन्यवाद भन्ने यति राम्री मान्छेको नम्बर। हुन त बाउलाई पठाएपछि छोरीले त हेरिहाल्छ नि है, खासै पठाउनु पर्ने जरुरी त छैन, तर पनि सेभ चाहिँ गरेर न। अब मेन मान्छे शिशिरलाई राम्रो, अति राम्रो सोच्ने मुना।
मक्करे, मैले तपाईँले जे जे भन्नुभयो त्यही त्यही माने। शिशिर दाईसँग सुते जस्तो गरेर भिडियो फोटो पनि खिचाएँ। गाउँभरिबाट खोजेर सबैजनाको नम्बर लिएर आएँ। अब त त्यो फोटो भिडियो डिलिट गरिदिनुहोस्।
काम कहाँ सकेको छ त विनिता? बल्ल त तिनीहरूको नम्बर पाइयो। अब त बजार जानु छ, नयाँ सिम लिएर आउनु छ, अनि शिशिरको बाउ, त्यसको बहिनी मुनालाई त्यो सबै फोटो भिडियोहरू पठाउनु छ। यति धेरै काममा साथ दिएर अहिले चाहिँ बिचैमा छोडेर जाने कुरा नगर न।
अब जे गर्नु छ आफै गर्नु, मलाई यस्तो नराम्रो काममा नमुछ्नु। त्यो फोटो र भिडियो डिलिट गरिदिनु, त्यसपछि म तपाईँलाई भेट्दा नि भेट्दिनँ, बोल्दा नि बोल्दिनँ।
म त मूर्ख हो नि। त्यो फोटो भिडियो सबै डिलिट गरेपछि त तिमी रुँदै रुँदै गएर त्यो शिशिरलाई सबै साँचो कुरा भनिदिँदैनौ क्या? हेर, मलाई पनि त तिमीलाई बाँधेर राख्ने कुनै एउटा डोरी चाहियो नि। अनि त्यो डोरी हो मेरो मोबाइलमा भएको तिम्रो र मेरो त्यो सेक्सी सेक्सी फोटो र भिडियो। म त्यो डोरी कहिले पनि छुट्याउँदिनँ विनिता।
अनि अब के चाहिँ गर्नु पर्यो त मैले? कुन दिन तपाईँसँग माया गर्न पुगेछु, कुन दिन नजिक हुन पुगेछु। जीवनमा ठुलो गल्ती गरेँ भन्ने महसुस भइरहेछ मलाई।
हुनुपर्छ, गल्तीको महसुस हुनुपर्छ विनिता। तर हेर, जे भए पनि मलाई छोडेर नजाऊ है। तिमीले नै मलाई छोडेर गएपछि मैले कसलाई माया गर्ने भन त? तिमीले अझै एउटा गल्ती गरेछौ विनिता।
कस्तो गल्ती?
तिमीले एकजनाको नम्बर त ल्याउनै बिर्स्यौ,
कसको?
सपनाको। त्यो सपना र शिशिरको बिहेको हल्ला चल्दैछ। त्यो सपना पनि शिशिर भनेपछि मरिहत्ते गर्छ रे।
अनि त्यसको नजरमा चाहिँ त्यो शिशिरलाई किन राम्रो बनाउने? सबैको अगाडि नराम्रो बनाउने हो त्यसलाई। अनि आफूले माया गरेको मान्छेको त्यस्तो त्यस्तो फोटो र भिडियो देखेपछि छि, त्योसँग बिहेको कुरा त परै जाओस्, त्यसलाई अगाडि देख्दा पनि थुक्छ त्यसले। अब तिमी मलाई त्यो सपनाको नम्बर ल्याएर देऊ, म बजार गएर नयाँ सिम ल्याउँछु अनि सबैलाई त्यो फोटो र भिडियोहरू पठाइदिन्छु। के गर्नु, मेरो नम्बरबाट पठायो भने त त्यो शिशिरले खोजी खोजी पत्ता लगाइहाल्छ। मक्कर बस्नेतको चक्करमा परेपछि जीवनमा ठक्करै ठक्कर खाइन्छ। सपना, मोबाइल हेरिराख है, जुनसुकै बेला मेसेज आउन सक्छ।
मोबाइलको चार्ज त सकिएको छैन त, फेरि कसरी अफ भयो? यो टाउको पनि कति दुखेको। मैले हिजो के के गरेँ, किन मलाई केही पनि याद आइरहेको छैन? म कसरी बिहान घरको खाटसम्म आइपुगेँ, कसले ल्यायो, खै के भयो के भयो? साँच्ची आज त मुनालाई भेटेर जसरी पनि मनको कुरा सबै भन्छु। मुनालाई हेर्दा उनले पनि मलाई माया गर्छिन् जस्तो लाग्छ। अब केटी मान्छेले नै सुरुमा केटालाई माया गर्छु भनेर त कसरी भन्न सक्छन् त? उहाँले भन्नुहोला भनेर बस्नुहुन्न, मैले नै आँट्नुपर्छ। आज म भेटेर जसरी पनि भन्छु, तर कसरी भन्ने? यसो गर्छु, प्र्याक्टिस गर्छु।
मुना, म तपाईँलाई अति माया गर्छु। अति भनेको कति? मुना, हुन त मेरो नाम मदन होइन, तर पनि त्यो मुनालाई मदनले जति माया गर्थ्यो नि, हो म त्यति नै माया गर्छु, त्योभन्दा पनि धेरै माया गर्छु। त्यो त धेरै फिल्मी भयो यार। फुल लिएर गएर प्रपोज गरौँ क्या हो? मुना, लिनुहोस् यो रातो गुलाबको फुल। हेर्नुहोस्, तपाईँप्रति फुटेको छ मेरो मनमा मायाको मूल। कसम कसम म कहिले पनि जीवनमा गर्ने छैन भुल। हेर्नुहोस् त, त्यो पारी कति राम्रो पुल। त्यट यसरी गऱ्यो भने त जानुस् त्यही पुलबाट हम्फालेर मर्नुहोस् भनेर भनिदिन्छु। मुना, म तिमीलाई धेरै माया गर्छु। तिमी मेरो भएन भने नि म तिमीलाई अरू कसैको पनि हुन दिन्न। तिमीलाई थाहा छ नि हामीले कस्ता कस्ता पलहरू बिताएका छौँ, ती पलहरूलाई तिमी कसरी भुल्न सक्छौ? यी हरेक पलका तस्बिरहरू हामीले खिचेका छौँ, सँगालेर राखेका छौँ मनको कुनै कुनामा। म तिमीलाई कति माया गर्छु तिमी सोच्न पनि सक्दिन मुना। तिमीलाई पाइन भने म मर्दिन्छु। यति कुरा याद राख, तिमी मेरी हौ, मात्र मेरी, मात्र मेरी, मात्र मेरी। यो त अति गुन्डा पारा भयो। यसरी मैले उनलाई मायाको प्रस्ताव गरेँ भने त यो जुनी मात्रै होइन, 7 जुनीसम्म पनि उनले मेरो प्रस्ताव स्वीकार गर्दिन। म यसरी आत्तिने मान्छे त होइन। के भइरहेछ मलाई? अब आत्तिएर हुँदैन। मेरो मनमा जे छ म आफ्नै पारामा भन्छु। आज त जसरी नै भन्छु भन्छु भन्छु।
साथीले त मलाई कति धेरै माया गर्नुहुन्छ आमा, अनि तिमीलाई पनि गर्नुहुन्छ। तिमी पनि साथीहरूलाई धेरै माया गर्छौ है आमा?
यो म के गर्दैछु? कतै मैले शिशिरलाई माया गर्न थालेर अर्जुनलाई भुल्दै त छैन? शिशिरको मायाले अर्जुनको सम्झना सबै भुलिदिए भने यो हुन सक्दैन। म अर्जुनलाई धेरै माया गर्छु, म उहाँलाई कहिले पनि भुल्न सक्दिनँ। तर शिशिर जो मेरो जिन्दगीमा खुसी बोकेर आउनुभएको छ, उहाँलाई माया नगरी बस्न पनि त सक्दिनँ।
हेर त भयो।
ठिकै छ।
आहा, कति राम्री मेरी मुना, स्वर्गकी अप्सरा भन्दा पनि राम्री, जुन भन्दा पनि राम्री, फुल भन्दा पनि राम्री।
अनि अरू के हो? आज त खुब मेरो तारिफ गर्दै हुनुहुन्छ त, कतै केही काम बिराउनु भयो कि क्या हो?
हो नि, मलाई माफ गरिदेऊ है मुना, मैले एउटा गर्नै नहुने काम गरेको छु। त्यो कुरा तिमीलाई भन्न नपाएर म त बौलाउनै आँटिसकेँ भने। भनौँ भने पनि कसरी भनौँ, कुन मुखले भनौँ, यही मुखले भनौँ भने तिमीले मेरो मुखसुख फुटाइदिने पो हो कि?
के हो त्यस्तो भन्ने गाह्रो हुने कुरा? अरूसँग लुकी छुपी माया गर्नुभयो होला अनि भन्न डराउनु भएको होइन?
हो नि, कस्तो ठ्याक्कै थाहा पाएको तिमीले। म त उसलाई साह्रै माया गर्छु, उसलाई पाइनँ भने त म त मर्छु होला। होइन, मैले उसको र मेरो भर्खर फोटो धुलाएर लिएर आएको छु नि। कति राम्री छिन् उनी। आहा, कस्तो सुहाएको हाम्रो जोडी। हेर्छौ,
भयो हेर्दिनँ। ऊ त्यति राम्री छ भने मलाई चाहिँ किन स्वर्गको अप्सरा जस्ती, फुल जस्ती, जुन जस्ती भनिरहेको त? अनि उसलाई यति धेरै माया गर्नुहुन्थ्यो भने मसँग बिहे चाहिँ किन गर्नुभएको?
ठिकै छ नि त, यति राम्रो जोडीको फोटो हेर्दिनँ भने ठिकै छ।
खै त हेरौँ, अर्काको बुढा खुसीमा आएको त्यो केटीको फोटो खै दिनु यहाँ। आमा, यो त हाम्रो फोटो हो त, कहिले धुलाउनु भएको? आहा, कति राम्रो। हजुर पनि कस्तो बदमास क्या, कसको फोटो भनेर मेरो सातो लगिदिनु भयो।
यति राम्रो जीवन सङ्गिनी हुँदाहुँदै म अरूतिर नजर लाउँछु त लाटी। म तिमीभन्दा बाहेक अरू कोही सोच्न पनि सक्दिनँ मुना। मैले अरूलाई हेरौँला, माया गरौँला भनेर तिमीले सपनामा पनि शङ्का नगर्नु है। म तिमीलाई आफूभन्दा धेरै माया गर्छु।
मलाई नि अरूसँगको फोटो भन्दा सुरुमा त विश्वास कहाँ लागेको थियो र, तर छोरा मान्छेको जात मन फेर्नु भयो कि भनेर डर लाग्यो नि।
मुना, तिमी यसरी सिन्दुरमा सजिँदा साह्रै राम्रो देखिन्छौ। सधैँभरि तिम्रो सिउँदो सिन्दुरले रङ्गिरहोस्। यदि केही गरी म मरिहालेँ भने तिमी अर्को बिहा गर्नु है।
तिमीलाई रङ उडेको कपडामा म देख्न सक्दिनँ। म तिमीलाई आकाशबाट हेर्छु। तिमीलाई सिन्दुरमा देख्दा म खुसी हुन्छु।
के भन्नुभएको त्यस्तो? शुभ शुभ बोल्नुहोस्। हजुर बिनाको सिन्दुर मलाई चाहिँदैन अर्जुन। हजुरभन्दा अगाडि म मर्न पाऊँ। अर्जुन, म शिशिरभित्र हजुरको रूप पाउँछु, उस्तै माया र स्नेह पाउँछु। मैले आफ्नो र बाबुको खुसीको लागि शिशिरको साथ रोजेँ भने मलाई माफ गरिदिनुहोस् है। यो जीवन रहन्जेल मात्र होइन, म मरेर गए पनि हजुरको सम्झना मैसँग हुनेछ। तपाईँ हाम्रो सम्झनामा सधैँ रहनुहुन्छ।
हेलो,
हेलो, सपना, कहाँ छौ तिमी?
म घरमै छु। अनि तिमी नि?
म त यतै टाढातिर हावा खाँदैछु। अनि आजभोलि त भेट पनि हुँदैन, कुरा पनि हुँदैन। रिसाछौ कि क्या हो मसँग?
छैन रिसाएको, तर शिशिरदेखि साह्रै चित्त दुखेको छ। सहरमा अर्कै केटीसँग माया बसेको रहेछ, मैले थाहा पाएँ नि।
ह्यात्तेरी, तिमी मेरै उमेरको भएर पनि बच्चा जस्तै गर्छौ है। भएको के हो चाहिँ बुझ्नु छैन, रिसाएर मात्रै बस्छ। तिमीले त्यो कुरा बाबालाई भनेर बाबा र दाईको झन्डै झगडा पर्यो।
अनि हो त, भएकै कुरा त भनेको हो नि मैले। शिशिरलाई सहरबाट कुन चाहिँ केटीले फोन गरिरहने रहेछ, यो कुरा साँचो हो कि होइन भन त ल।
हो बाबा हो, शिशिर दाईलाई सहरबाट रिया भन्ने केटीले फोन गरिरहन्छ, यो कुरा सत्य हो।
अनि मैले भनेको थिएँ नि, छ्या, नामै सुन्दा रिस उठ्दो, रिया अरे। झन् मान्छे त कस्ती होली, जसले जे भने पनि नाम त मेरै राम्रो छ, सपना।
मलाई भेट न पहिला, म शिशिर दाई र रियाको बारेमा तिमीलाई सबै कुरा भनिहाल्छु नि।
सुन न सिमरन, के साँच्चीकै उनीहरूको लभ परेको नै रहेछ?
हे भगवान, पहिला भेट त सही।
हुन्छ, म तिम्रो घर भोलितिर आउँछु है।
ल हस्, हुन्छ।
रिया काहीँ नभए कि राक्षस नि, हाम्रो गाउँमा त आइज, तेरो कपाल सपाल भुतालिदिन्छु।
मुना, तपाईँले मलाई माया गर्नुपर्छ भनेर भन्दिनँ म, तर म तपाईँलाई साह्रै माया गर्छु। कसरी भन्ने मुना, सधैँभरि पानी लिएर आउने बाटो त्यही हो। कति बेला आउनुहुन्छ? आज त जसरी पनि भन्छु, आज पनि भनेन भने त कहिले भन्नु? मुना, खै ल्याउनुहोस्, तपाईँलाई गाह्रो भएको होला, म बोक्छु।
होइन भयो, ठिकै छ। मैले जहिले गरिरहेको काम त हो, के गाह्रो हुनु र?
खै
फेरि कसैले देख्यो भने बिना सेतीमा कुरा काट्ने बाटो हुन्छ।
कसैले देख्दैन, खै ल्याउनु। कुरा काट्दैमा के हुन्छ भन्नु त? उनीहरूले कुरा काट्दैमा हाम्रो शरीरमा घाउ लाग्ने, चोट लाग्ने, रगत बग्ने होइन क्यारे। कुरा काट्नेको त कामै कुरा काट्ने हुन्छ, काटिरहन्।
शरीरमा चोट नलागे पनि मनमा त चोट लाग्छ नि। रगत नबगे पनि आँखाबाट आँसु त बग्छ नि।
अरूको कुरा सुनेर आफ्नो यस्तो महँगो आँसु नबगाउनुहोस् मुना। तपाईँ हाँसिरहेकै राम्रो देखिन्छ।
अनि तपाईँलाई चाहिँ मलाई हँसाइरहेको राम्रो देखिन्छ।
साँच्ची नै मुना, जसरी मैले यो गाग्री खोसेर बोकेँ नि, त्यसै गरी मनको कुरा पनि खोस्न मिल्ने भए म तपाईँको सबै मनको कुरा खोज्थेँ अनि के रहेछ भनेर बुझ्थेँ।
खोसेको त राम्रो होइन नि, बुझेको पो राम्रो हो त। मेरो मनमा तपाईँप्रति के छ तपाईँ आफै बुझ्नुहोस्।
त्यही त गाह्रो काम हो नि। मुना, म केही दिनदेखि हजुरलाई एउटा कुरा भन्न खोजिरहेको थिएँ, तर भन्नै सकिरहेको छैन।
हुन त लेखेको भन्दा मुखले भनेको राम्रो हो, तर म लेखेको पनि बुझ्छु। अब भन्न सकिरहनु भएको छैन भने मोबाइल छ, मेसेजमा भन्न मिल्छ, मेसेजमा लेख्नुहोस्।
अँ साँच्ची त म्यासेज गर्नु पनि त मिल्छ नि। मैले त त्यो कुरा भुसुक्कै बिर्सिरहेको। मुना, म आज सबै मनको कुरा तपाईँलाई लेखेर पठाउँछु है म्यासेजमा। पर्खिबस्नुहोस् नि, म गएँ ल। है मुना।
अनि लेखेको कुरा कसरी पठाउनुहुन्छ?
हजुर
अनि लेखेको कुरा कसरी पठाउनुहुन्छ? तपाईँसँग मेरो मोबाइल नम्बर छ?
छ, मैले मेरो बहिनीसँग मागेर राखेको छु। अनि मुना सुन्नुहोस् त, गाग्री चाहिँ लिएर जानु नि फेरि, अहिले बिच बाटोसम्म ल्याएपछि घरमै पुऱ्याइन्छ है। म्यासेज गर्छु कुरेर बस्नु नि।
मुना, म आज मेरा मनका भावनाहरू सबै तपाईँलाई लेखेर पठाउँदैछु। मैले तपाईँलाई जुन दिन देखेँ त्यही दिनदेखि नै मन पराउन थालेँ र माया गर्न थालेँ। पहिलो नजरमा माया बस्ने फिल्ममा मात्रै हुन्छ भन्ने सुनेको थिएँ, तर मेरो जीवनमा पनि भयो। त्यसपछि त म तपाईँकै यादमा हराउन थालेँ, तपाईँकै बारेमा सोच्न थालेँ। तपाईँ र अनुरोधको बारेमा जान्न मन लाग्यो, बुझ्न मन लाग्यो। बहिनीसँग तपाईँको बारेमा सबै कुरा सोधेँ। तपाईँको जीवनको दुःख पीडा बहिनीको मुखबाट सुनेर म मनमा नै कति रोएँ। मलाई थाहा छ तपाईँ पनि यति बेला म जत्तिकै खुसी हुँदै मेरो म्यासेज कुरिरहनु भएको छ होला है। त्यसपछि थाहा छ मैले के गरेँ? मैले तपाईँलाई नै थाहा नदिई तपाईँको फोटो खिचेँ। त्यो फोटो धुलाएर फ्रेममा हालेँ। तपाईँको याद आउँदा म सधैँ त्यो फोटो हेर्थेँ र तपाईँसँग कुरा गर्न मन लाग्दा त्यही फोटोसँग कुरा गर्थेँ। के गर्नु, म मात्रै बोल्थेँ। तपाईँको फोटोले मेरो कुनै पनि कुराको जवाब दिँदैन थियो मुना। म सधैँ तपाईँलाई र अनुरोधलाई धेरै माया गर्छु र गरिरहनेछु। तर बिचमा राम्रो गर्दा गर्दै पनि म तपाईँको नजरमा नराम्रो बन्न पुगेँ। कति रोएँ। यो गाउँ
परिवार, तपाईँ अनुरोध सबैलाई छोडेर फेरि सहर जान पनि खोजेँ, तर मक्करे भाइ र भीमसेन काकाले मलाई रोके। त्यति बेला नराम्रो लागे पनि मक्करे भाइ र भीमसेन काकाले मलाई नपिटेको भए म यति बेला सहरमा हुन्थेँ। अनि मैले मेरो मनको कुरा सबै तपाईँलाई कसरी भन्न पाउँथेँ र? अब सबै कुरा ठिक हुँदैछ। तपाईँले आफूमाथि हुने अत्याचारको विरुद्धमा आवाज उठाउन थाल्नुभयो। गङ्गे काकीले पनि बिस्तारै तपाईँलाई माया गर्न थाल्नुहुनेछ। अरू त अरू मक्करे भाइ पनि सुध्रिसके।
यो भई मुना, अब यसलाई यो फोटो, यो फोटो, यो फोटो, यो फोटो, अनि यो चाहिँ भिडियो।
म आज मेरो मनको कुरा सबै तपाईँलाई लेख्दैछु मुना। म तपाईँलाई धेरै माया गर्छु मुना, आफूलाई भन्दा पनि धेरै।
ए मुना, मेसेज हेर है।
म तपाईँको जीवनमा पहिलेको जस्तै खुसी फर्काउन चाहन्छु। म तपाईँलाई जीवनभरि साथ दिन्छु, कहिले पनि छोड्दिनँ मुना। तपाईँले पनि मलाई माया गर्नुहुन्छ होला नि है? तपाईँको मनमा म प्रति माया छ भने र तपाईँले पनि मैले जस्तै सोच्नुहुन्छ भने मलाई म्यासेजको जवाब फर्काउनु है। तपाईँको म्यासेज आएन भने म सम्झिन्छु तपाईँले मलाई त्यो नजरले हेर्नु भएको रहेनछ। म तपाईँको म्यासेज कुरेर बस्नेछु। उही तपाईँलाई धेरै माया गर्ने तपाईँको शिशिर। नमस्कार, तपाईँलाई नाता सिरियलको आजको भाग कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लाग्यो भने यो एपिसोडलाई सबैले लाइक गर्नुहोस् अनि आफ्नो फेसबुकमा सेयर पनि गर्नुहोस् है। यदि तपाईँले नाता सिरियल रेगुलर हेर्दै आउनुभएको छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुल्नु भइरहेको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्नुहोला, जसका कारण तपाईँहरूले नाता सिरियलको आगामी भाग आएको जानकारी युट्युबमा नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। नाता सिरियलको कथामा अबका दिनमा आगामी एपिसोडमा के होला त आफ्नो अनुमानलाई पनि कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भागमा भेटौँला। हस्, नमस्ते।
श्री आरोग्य मालिस तेल हाड जोड्ने दुखाइ निर्मूल गर्न, बाथ रोग निवारण, युरिक एसिडको दुखाइबाट छुटकारा गर्न, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, साथै लिगामेन्ट खिएको समस्याको समाधान गर्न।
सम्पर्क नम्बर 01 48 13 618, 98 018 91 414। देव कम्प्लेक्स, कपन, काठमाडौँ।